हेलो नमस्ते साथीहरू, म हुँ मनोज कार्की र आज पनि तपाईहरुको लागि नेपाल राष्ट्र बैंकका निर्देशनहरूसँग सम्बन्धित एमसीक्यू संग्रहको भाग 24 लिएर उपस्थित भएको छु र आशा छ तपाईहरुको निम्ति यो भिडियो निकै नै लाभदायक हुनेछ। र साथीहरू, विषयवस्तुमा प्रवेश गर्नु पूर्व मेरो युट्युब च्यानल मनोज कार्कीलाई सब्स्क्राइब गरिदिनु हुन र यसका हरेक भिडियोहरूलाई हेरेर लाइक, शेयर र कमेन्ट गरिदिनु हुन पनि हृदयदेखि नै धेरै धेरै अनुरोध गर्दछु। र यसै सिलसिलामा पहिलो प्रश्न साथीहरू, कार्यकारी प्रमुखले आफू कार्यरत संस्था बाहेक राष्ट्र बैंकबाट इजाजत पत्र प्राप्त अन्य कुनै पनि संस्थामा आंशिक रूपमा काम गर्ने सम्बन्धी कस्तो व्यवस्था छ? कार्यकारी प्रमुखले आफू कार्यरत संस्था बाहेक राष्ट्र बैंकबाट इजाजत पत्र प्राप्त अन्य कुनै पनि संस्थामा आंशिक रूपमा काम गर्ने सम्बन्धी कस्तो व्यवस्था छ? र यसको सही जवाफ हो साथीहरू, अन्य कुनै पनि संस्थामा आंशिक रूपमा काम गर्नु हुँदैन। अन्य कुनै पनि संस्थामा आंशिक रूपमा काम गर्न हुँदैन। त्यस्तै गरी दोस्रो प्रश्न साथीहरू, कुनै बैंक वा वित्तीय संस्थाको कार्यकारी प्रमुख अर्को कुनै व्यावसायिक संस्थामा सञ्चालक, कार्यकारी प्रमुख, अन्य पदाधिकारी, कर्मचारी वा अन्य कुनै पदमा रही काम गर्न पाउने छैन भन्ने व्यवस्थाले बैंक वा वित्तीय संस्थाले कुन किसिमका बैंकमा लगानी गरेको अवस्थामा सो संस्थाको सञ्चालक हुने बाधा पुर्याएको मानिने छैन। कुनै बैंक वा वित्तीय संस्थाको कार्यकारी प्रमुख अर्को कुनै व्यावसायिक संस्थामा सञ्चालक, कार्यकारी प्रमुख, अन्य पदाधिकारी, कर्मचारी वा अन्य कुनै पदमा रही काम गर्न पाउने छैन भन्ने व्यवस्थाले बैंक वा वित्तीय संस्थाले कुन किसिमका बैंकमा लगानी गरेको अवस्थामा सो संस्थाको सञ्चालक हुन बाधा पुर्याएको मानिने छैन। सो संस्थाको सञ्चालक हुन बाधा पुर्याएको मानिने छैन। र यसको सही जवाफ हो साथीहरू, पूर्वाधार विकास बैंक। पूर्वाधार विकास बैंक। त्यस्तै गरी तेस्रो प्रश्न साथीहरू, मुनाफा आर्जन गर्ने उद्देश्य राखी सञ्चालित कुनै पनि संस्थालाई के भनिन्छ? मुनाफा आर्जन गर्ने उद्देश्य राखी सञ्चालित कुनै पनि संस्थालाई के भनिन्छ? र यसको सही जवाफ हो साथीहरू, व्यावसायिक संस्था। व्यावसायिक संस्था। त्यस्तै गरी चौथो प्रश्न साथीहरू, क वर्गको इजाजत पत्र प्राप्त संस्थामा चुक्ता पुँजीको कति प्रतिशत वा सो भन्दा बढी हुने गरी सेयर धारण गर्ने सेयर धनी सो संस्थाको सञ्चालकको पद बाहेक कार्यकारी प्रमुख लगायत कुनै पनि तहको कर्मचारीको पदमा नियुक्त हुन योग्य हुने छैन। क वर्गको इजाजत पत्र प्राप्त संस्थामा चुक्ता पुँजीको कति प्रतिशत वा सो भन्दा बढी हुने गरी सेयर धारण गर्ने सेयर धनी सो संस्थाको सञ्चालकको पद बाहेक कार्यकारी प्रमुख लगायत कुनै पनि तहको कर्मचारीको पदमा नियुक्त हुन योग्य हुने छैन। र यसको सही जवाफ हो साथीहरू, चुक्ता पुँजीको 1% वा सोभन्दा बढी। चुक्ता पुँजीको 1% वा सोभन्दा बढी। त्यस्तै गरी पाँचौं प्रश्न साथीहरू, ख वर्गको इजाजत प्राप्त संस्थामा चुक्ता पुँजीको कति प्रतिशत वा सोभन्दा बढी हुने गरी सेयर धारण गर्ने सेयरधनी सो संस्थाको सञ्चालकको पद बाहेक कार्यकारी प्रमुख लगायत कुनै पनि तहको कर्मचारीको पदमा नियुक्त हुन योग्य हुने छैन। ख वर्गको इजाजत पत्र प्राप्त संस्थामा चुक्ता पुँजीको कति प्रतिशत वा सोभन्दा बढी हुने गरी सेयर धारण गर्ने सेयरधनी सो संस्थाको सञ्चालकको पद बाहेक कार्यकारी प्रमुख लगायत कुनै पनि तहको कर्मचारीको पदमा नियुक्त हुन योग्य हुने छैन। र यसको सही जवाफ हो साथीहरू, चुक्ता पुँजीको 2% वा सोभन्दा बढी। चुक्ता पुँजीको 2% वा सोभन्दा बढी। त्यस्तै गरी छैटौं प्रश्न साथीहरू, ग वर्गको इजाजत प्राप्त संस्थामा चुक्ता पुँजीको कति प्रतिशत वा सोभन्दा बढी हुने गरी सेयर धारण गर्ने सेयरधनी सो संस्थाको सञ्चालकको पद बाहेक कार्यकारी प्रमुख लगायत कुनै पनि तहको कर्मचारीको पदमा नियुक्त हुन योग्य हुने छैन। ग वर्गको इजाजत प्राप्त संस्थामा चुक्ता पुँजीको कति प्रतिशत वा सोभन्दा बढी हुने गरी सेयर धारण गर्ने सेयरधनी सो संस्थाको सञ्चालकको पद बाहेक कार्यकारी प्रमुख लगायत कुनै पनि तहको कर्मचारीको पदमा नियुक्त हुन योग्य हुने छैन। र यसको सही जवाफ हो साथीहरू, चुक्ता पुँजीको 5% वा सोभन्दा बढी। चुक्ता पुँजीको 5% वा सोभन्दा बढी। त्यस्तै गरी सातौं प्रश्न साथीहरू, इजाजत पत्र प्राप्त संस्थाले कार्यकारी प्रमुख लगातार कति पटक भन्दा बढी उक्त पदमा निर्वाचित, मनोनित वा नियुक्त हुन नसक्ने गरी आफ्नो नियमावलीमा व्यवस्था गर्नु पर्नेछ। इजाजत पत्र प्राप्त संस्थाले कार्यकारी प्रमुख लगातार कति पटक भन्दा बढी उक्त पदमा निर्वाचित, मनोनित वा नियुक्त हुन नसक्ने गरी आफ्नो नियमावलीमा व्यवस्था गर्नु पर्नेछ। र यसको सही जवाफ हो साथीहरू, दुई पटक भन्दा बढी। दुई पटक भन्दा बढी।
त्यस्तै गरी आठौं प्रश्न साथीहरू, इजाजत पत्र प्राप्त संस्थाको प्रमुख कार्यकारी अधिकृतको पद रिक्त भएको कति अवधिभित्र अनिवार्य रूपमा पदपूर्ति गरिसक्नु पर्नेछ? इजाजत पत्र प्राप्त संस्थाको प्रमुख कार्यकारी अधिकृतको पद रिक्त भएको कति अवधिभित्र अनिवार्य रूपमा पदपूर्ति गरिसक्नु पर्नेछ? र यसको सही जवाफ हो साथीहरू 3 महिना भित्र। 3 महिना भित्र। त्यस्तै गरी नवौं प्रश्न साथीहरू, इजाजत पत्र प्राप्त संस्थाले व्यवस्थापकीय पद भनी तोकेका पदहरू समेत रिक्त भएको कति अवधिभित्र अनिवार्य रूपमा पदपूर्ति गरी सक्नु पर्नेछ? इजाजत प्राप्त संस्थाले व्यवस्थापकीय पद भनी तोकेका पदहरू समेत रिक्त भएको अवस्थामा रिक्त भएको कति अवधिभित्र अनिवार्य रूपमा पदपूर्ति गरिसक्नु पर्नेछ? र यसको सही जवाफ हो साथीहरू 3 महिना भित्र। 3 महिना भित्र। त्यस्तै गरी दशौं प्रश्न साथीहरू, प्रमुख कार्यकारी अधिकृतको पद रिक्त भएको 3 महिना भित्र अनिवार्य रूपमा पदपूर्ति गरिसक्नु पर्नेछ। त्यसैगरी इजाजत पत्र प्राप्त संस्थाले व्यवस्थापकीय पद भनी तोकेका पदहरू समेत रिक्त भएको 3 महिना भित्र अनिवार्य रूपमा पदपूर्ति गरिसक्नु पर्नेछ। सम्बन्धित संस्थाले सोही बमोजिमको व्यवस्था आफ्नो केमा समेत उल्लेख गर्नु पर्नेछ। प्रमुख कार्यकारी अधिकृतको पद रिक्त भएको 3 महिना भित्र अनिवार्य रूपमा पदपूर्ति गरिसक्नु पर्नेछ। त्यसैगरी इजाजत पत्र प्राप्त संस्थाले व्यवस्थापकीय भनी तोकेका पदहरू समेत रिक्त भएको 3 महिना भित्र अनिवार्य रूपमा पदपूर्ति गरिसक्नु पर्नेछ। सम्बन्धित संस्थाले सोही बमोजिमको व्यवस्था आफ्नो केमा समेत उल्लेख गर्नु पर्नेछ। र यसको सही जवाफ हो साथीहरू कर्मचारी सेवा विनियमावलीमा। कर्मचारी सेवा विनियमावलीमा।